वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्दछु र यहाँ अहिलेको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई सादर प्रणाम, स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा हामी छैटौं स्कन्धमा छौँ। चौधौं अध्याय चलिरहेको छ। यसमा 42वटा श्लोकहरू भइसकेका छन्। अनि यहाँ जो प्रसङ्ग चलिरहेको छ, चित्रकेतु राजाको यो प्रसङ्ग छ। सन्तान थिएन, अङ्गिरा ऋषि आउनुभयो, यज्ञ गर्नुभयो अनि यज्ञशेष रानी कृतद्युतिलाई दिएर यसबाट तिम्रो सन्तान उत्पन्न हुनेछ। यो सन्तान कस्तो हुनेछ? हर्ष र शोक प्रद, हर्ष दिने शोक दिने यस प्रकारको सन्तान हुनेछ। यस प्रकारले कृतद्युतिको गर्भ रह्यो, त्यसको पुत्र उत्पन्न भयो। राजाको प्रेम त्यो नवजात बालकप्रति अनि रानी कृतद्युतिका प्रति ज्यादै भयो। यसले जो अन्य रानीहरू थिइन्, रानीहरूका मनमा ईर्ष्या भाव उत्पन्न भयो। अनि हामीहरू त कस्ता दासीहरू भन्दा पनि झन निम्न रहेछौँ, निकृष्ट रहेछौँ, हामीलाई धिक्कार छ। त यस प्रकारका ती अन्य रानीहरूका मनमा कृतद्युतिका प्रति ज्यादै द्वेष उत्पन्न भयो। यो प्रसङ्ग चलिरहेको छ। हजुरका जानकारीका लागि मैले भने अब राजाबाट पनि ख्याल नगरिएका उपेक्षित गरिएकी ती रानीहरूलाई कृतद्युतिप्रति ज्यादै रिस उठ्यो। ठिक छ, यहाँसम्म हजुरले निकाल्नुभयो। अब 43 नम्बरको श्लोक हजुरले हेर्नुहोला। विद्वेषनष्टमतयः स्त्रियो दारुणचेतसः गरं ददुः कुमाराय दुर्मर्षा नृपतिं प्रति। अब हेर्नुहोस्, यो एउटा यस्तो मोडमा यो रिस, यो डाह, यो द्वेष यस्तो स्थितिमा पुग्न गयो जहाँ अन्य रानीहरूलाई केही पनि मान, मर्यादा, करुणा, दया, ममता केही ख्याल रहेन। एकदमै रिसका कारणले, कृतद्युतिसँग जो द्वेषका कारणले अन्य रानीहरूको विवेक नष्ट भएर गयो। जब विवेक नष्ट भएर जान्छ, विवेकले के गर्छ? विवेकले राम्रो नराम्रो छुट्याउने वाला शक्ति प्रदान गर्दछ। जब विवेकै नष्ट भयो, के राम्रो हो के नराम्रो हो उनीहरूका मनमा यो रहेन। अनि ती दुष्ट रानीहरूले त्यस सानो बालकलाई विष खुवाइदिए। यस्तो दुष्कर्म गरे। बडा मुस्किलले यज्ञका द्वारा जन्मिएको बालक हर्षित भएका ती राजा रानी यसलाई अन्य सौताहरूले आपसमा मिलेर त्यो सानो शिशुलाई, सानो बच्चालाई विष दिए, विष खुवाइदिए। विद्वेष नष्टमतयः, विद्वेषः विद्वेषका कारणले, विद्वेषेण नष्टा मतिर्यासां ताः, यस प्रकारका ती अन्य रानीहरू, ती सौताहरू विद्वेषले जसको मति नष्ट भइसकेको छ, यस प्रकारका स्त्रियः, ती स्त्रीहरू, ती रानीहरूले, कस्ती रानीहरू? दारुण चेतसः, चित्त कस्तो? एकदमै दारुण, दारुण भनिन्छ कठोर हृदय भएकी, नवजात शिशुलाई विष दिनेवाली ती रानीहरूको हृदय कस्तो होला? एकदमै कठोर हृदय भएका ती स्त्रीहरूले गरम ददुः कुमाराय, कुमाराय त्यो सानो बच्चालाई, कुमारलाई गरम ददुः। गर भन्ने शब्द के हो? गर भन्ने शब्द हो विष, हैन? विष दिए। गरम ददुः कसलाई? कुमाराय, त्यो बालकलाई विष दिए। दुर्मर्षा नृपतिम प्रति, नृपतिम प्रति राजाका साथमा, राजासँग दुर्मर्षा ज्यादै रिसाएका, असाध्यै रिस उठेका, हैन? राजाप्रति रिस उठ्यो, कृतद्युतिप्रति द्वेष भयो, अनि यस प्रकारले जब विवेक नष्ट भयो, उनीहरूले बालकलाई विष प्रदान गरे, विष दिए, विष खुवाइदिए। यस्तो पनि हुन सक्छ है। डाहका कारणले सबैको बुद्धि नष्ट भयो। अनि दुर्मर्षा शब्द हो अर्काको उन्नतिलाई, राम्रो भएकोलाई सहन गर्न नसक्ने, हैन? अनि बर्दाश्त गर्न नसक्ने यस प्रकारकी उनीहरूले बच्चालाई विष खुवाइदिए। कृतद्युतिरजानन्ते सपत्नीनामघं महत् सुप्त एवेति सञ्चिन्त्य निरीक्ष्य व्यचरद गृहे। अकृतद्युतिका मनमा यस्तो थिएन, उल्लास थियो, प्रसन्न थिइन्, यस्तो पाप होला भन्ने थाहै थिएन। अनि यसो हेरिन् त बालक निदाएको जस्तो छ भनेर सम्झिरहिन्, महलमै चारैतिर घुमिरहिन्। एकछिन आउँथिन्, आउँथिन्, बालकलाई हेर्थिन्, बालकलाई हेरेपछि कस्तो देखिन्थ्यो? बालक सुतिरहेको देखिन्थ्यो। अनि नवजात शिशु छ, बालक छ, अनि हेर्नु पर्छ नि त, अब बिउज्यो कि बिउजेन, निदाएको छ कि उठेको छ। आउँथिन् जान्थिन्, अचेत भएको बालकलाई निदाएको सम्झिन्। कृतद्युति अजानन्ति, कृतद्युति ती कृतद्युतिले, अजानन्ति यसका बारेमा, अन्य सौताहरूले गरेको पापका बारेमा, यस प्रकारको यो घोर कर्म गरेका बारेमा अजानन्ति नजान्ने वाला हैन, नजान्ने। सपत्नी नाम अघम महत, सपत्नी नाम सौताहरूको, अघम पापलाई, कस्तो पापलाई? महत पापम न जानन्ति, यति ठुलो भयंकर गरेको पापलाई नजानेकी यस प्रकारकी कृतद्युतिले। तल्लो लाइन हेर्नुहोस्, सुप्त एव इति सञ्चित्य, सुप्त एव इति सुतिरहेको, पक्कै निदाएको छ, सुप्त एव सुतिरहेको जस्तो, सञ्चिन्त्य यस प्रकार ठानेर, निरीक्ष्य आउँथिन्, हेर्थिन्, निरीक्षण गर्थिन्, हैन? निरीक्षकको अर्थ के भयो? निरीक्षण गर्थिन्, बालकलाई हेरेर यो त सुतेको छ यस प्रकारले ठानेर व्यचरद गृहे, अनि आफ्नो घरमा घुमिरहन्थिन् या घुमिरहिन्। व्यचरद घुमिरहिन्, कहाँ? गृहे। गृह भन्नाले हामीले के सम्झनुपर्छ? आफ्नो महलमा, आफ्नो राजमहलमा र निवासमा घुमिरहिन्। अब रानीलाई के थाहा हैन, मेरो बालक सुतिरहेको छ, यसै प्रकारको मनमा रह्यो। उता सौताहरूले कस्तो पाप गरिदिए यसको कहीँसम्म पनि कुनै प्रकारको जानकारी भएन, यस्तो विचारै पनि आएन, यी सौताहरूले यस्तो पनि गर्लान्। शयानम सुचिरम बाल मुपधार्य मनीषिणी पुत्रमानय मे भद्रे इति धात्री मचोदयत। धेरै बेरसम्म सुतिरहेको छ। त्यो बालकको सेवा गर्नेवाली जसलाई धात्री भनिन्छ है, धाईमा भनिन्छ है, अनि सब अलग अलग ठाउँमा अलग अलग यसको नाम होला। अनि धात्रीको अर्थ हो स्तनदायिनीम, आफ्नो स्तनपान गराउने वाली माताका अतिरिक्त, जन्म दिने वाली माताका अतिरिक्त जसले बालकको हेरचाह गर्ने, स्तनपान गराउने हैन, यस प्रकारकी सबै ध्यान राख्ने धात्रीलाई पनि माता समान नै भनेको छ हो हैन। तर धात्रीलाई, त्यो धात्री भन्नाले धाईलाई अब भनिन् जाऊ त्यो पुत्रलाई लिएर आऊ। शयानम सुचिरम, अब शयानम सुतिरहेको, अनि कति बेलासम्म, कति समयसम्म, सुचिरम लामो समय भइसक्यो, धेरै बेर भइसक्यो। यस प्रकारको शयानम सुतिरहेको बालम हैन, बालम बालकलाई उपधार्य मनीषिणी, उपधार्य यस प्रकार देखेर मनीषिणी, मनीषिणी बुद्धिमती कृतद्युतिले, अर्थात् बालककी माताले, कृतद्युति रानीले पुत्रम आनय मे भद्रे, हे भद्रे, हे कल्याणी, हे माता, धात्री मचोदयत, ती धाई मालाई यस प्रकारले आफ्नो यो कार्य अराइन्। अचोदयत भनिन्। अब भनिनको अर्थ के भयो? रानीले त अराउने भए हैन, अराइन् के भनिन्? भद्रे मे पुत्रम आनय, हे भद्रे, हे कल्याणी, भद्रेको अर्थ हो कल्याणी, हे कल्याणी मे पुत्रम आनय, मेरो छोरालाई लिएर आऊ हैन। अब थाहै छैन, सौताहरूले विष दिइसक्यो, बालकको मृत्यु भइसकेको छ, तर मातालाई लाग्छ कि मेरो बालक सुतिरहेको छ। अनि धेरै बेर भयो, लामो समय भयो, हे कल्याणी जाऊ त छोरालाई लिएर आऊ। सा शयानमुपव्रज्य दृष्ट्वा चोत्तारलोचनम् प्राणेन्द्रियात्मभिस्त्यक्तं हतास्मि त्यपदद भुवि। त्यहाँनिर के भयो? नजिक पुगे कि नजिक पुगेर के देख्छिन्? बालकका आँखा त फर्केका छन्। अनि बालकका आँखा फर्केका देखेपछि ती धाईमा पनि त्यही ढलिन्। सा शयानम उपव्रज्य, सा भन्नाले ती धाई माता शयानम उपव्रज्य, शयानम सुतिरहेका बालकका, उपव्रज्य उप माने नजिकै गएर, व्रज्य पुगेर, जब हेरिन् दृष्ट्वा के देख्यो? चोत्तारलोचनम च उत्तारलोचनम। यहाँ शब्द के दियो? उत्तारलोचनम, माथितिर उत्तारलोचनम, माथितिर फर्केका छन् के? आँखाका पुतलीहरू हैन, आँखा फर्केका भन्छन्, पुतलीहरू फर्केका भन्छन् हैन, आँखा फर्केका जस्ता अनि एकदम आँखा हेरे हेरेको जस्तै सुतिरहेको बालकको नजिकै गएर हेर्दा आँखा फर्किएको दृष्ट्वा देखिन्। प्राणेन्द्रिय आत्मभिस्त्यक्त। अब उनले निश्चय गरिन्, प्राण इन्द्रिय आत्मभिस्त्यक्तम, यो प्राणले छोडिसकेको छ, इन्द्रियले छोडिसकेका छन्, अनि आत्मभि यो आत्माले जीवात्माले पनि यो शरीरलाई त्यक्तम छोडिसकेको छ। यो सब देखेपछि हतास्मि इति अपतद भुवि, हतास्मि म त मरे, म त मारिए, हाय हाय भन्दै हैन, इति यस प्रकारले भन्दै अपतद भुवि, भुवि माने पृथ्वीमा ढलिन् हैन। आँखाका पुतलीहरू कनिका यी सबै फर्किसकेका छन्। यस प्रकारको प्राण इन्द्रिय जीवात्माले छोडिसकेको शरीरलाई देखेपछि धाई माता भूमिमा ढलिन्। तस्यास्तदा कर्ण्य भृशातुरं स्वरं घ्नन्त्या कराभ्यामुरौ चकैरपि प्रविश्य राज्ञी त्वरयात्मजान्तिकं ददर्श बालं सहसा मृतं सुतम्। अब धाईले आफ्ना दुवै हातले आफ्ना छाती पिटिरहेको देखे, जोर जोरले कराइरहेको अनि ज्यादै आत्तिएको ठुलो आवाजमा आवाज आइरहेको जब सुनिन् महारानी कृतद्युति, अनि छिटो छिटो गरेर त्यहाँ गइन् जहाँ पुत्र सुतिरहेको थियो। अनि त्यहाँ गएपछि देखिन् त यहाँ धाई माता रोइरहेकी छिन् अनि मेरो पुत्र मृत्युलाई प्राप्त गरिसकेको छ, अर्थात् मेरो यो सानो बालक एक्कासी मरिसकेको छ। मरिसकेको पुत्रलाई त्यहाँ देखिन् कसले? रानीले, माताजीले। अब यो कस्तो अवस्था त्यहाँ उत्पन्न भयो? तस्यास्तदा कर्ण्य, तस्याः तद आकर्ण्य, तस्याः भन्नाले धाई माताको, तद आकर्ण्य त्यो सुनेर, आकर्ण्य माने सुनेर, के सुनिन्? भृशातुरम, भृश ज्यादै, आतुरम आत्तिएकी हैन, भृश ज्यादै, आतुरम आत्तिएको, स्वरम आवाज, स्वरलाई के गरिन्? आकर्ण्य सुनिन्। के गरिरहेकीहरू? घ्नन्त्याः हानिरहेकी, पिटिरहेकी। घ्नन्त्याको अर्थ भयो हानिरहेकी, पिटिरहेकी। कराभ्याम दुवै हातले हैन, भन्छ नि छाती पिट्नु भनेको सामान्य होइन नि, यस्तै अवस्थामा छाती पिट्नु हो। कराभ्याम आफ्ना दुवै हातले, उर उर छातीलाई, उच्चकैरपि उच्चकैः स्वरम, एकदमै जोरले स्वरले कराइरहेकी, बोलिरहेकी, रोइरहेकी, यस प्रकारको भृशम आतुरम स्वरम आकर्ण्य, एकदमै जोरको आत्तिएको यस प्रकारको स्वरलाई सुनेपछि प्रविश्य राज्ञी, कोठाभित्र आएकी, जहाँ छोरा सुतेको छ त्यसमा प्रवेश गरेकी राज्ञी रानीले त्वरयात्मजान्तिकं ददर्श। त्वरया छिटो छिटो आएपछि अब सबभन्दा पहिले पुत्रको स्थिति कस्तो छ, छिटो छिटो कहाँ, आत्मजान्तिकम, आत्मज अन्तिकम, जहाँ छोरा सुत्नेवाला कोठा हो, शयन कक्ष हो, त्यो कोठामा गइन्। त्यो कोठामा रानीले प्रवेश गरेर सबभन्दा पहिले के देखिन् त? ददर्श देखिन् बालम सहसा मृतम सुतम। यो बालक त को बालक? सुतम आफ्नो छोरालाई, सहसा मृतम एक्कासी कस्तो लाग्यो अरे यो बालक त जसलाई मैले भर्खरै सुताएकी थिएँ यो त मृत्युलाई प्राप्त गरिसकेको छ, मरिसकेको छ है। मृत्युलाई प्राप्त गरेको देखेर माताको स्थिति कस्तो होला? पपात भूमौ परिवृद्ध्या शुचा मुमोह विभ्रष्ट शिरोरुहाम्बरा। त्यसै बेला पपात भूमौ, ती रानी भूमौ भुइँमा पपात, पपातको अर्थ भयो खसिन हैन, या भनौ पछारिन, या भनौ ढलिन हैन, यी सबै अर्थमा एउटा लगाउनुस्। पपात भूमौ भुइँमा पछारिन या भुइँमा ढलिन। परिवृद्धया शुचा, परिवृद्धया शुचा, शुचा शोकका कारणले, परिवृद्धया एकदमै ज्यादा शोक भएका कारणले मुमोह भुइँमा ढलिन्, मुमोह मूर्छित भइन्, मुमोह मूर्छित भइन्। विभ्रष्ट शिरोरुहाम्बरा, विभ्रष्ट शिरोरुहाम्बरा, अनि केश कता फिजालिएका छन्, कपडा कतातिर गएका छन्, अस्तव्यस्त वस्त्रहरू भए, विभ्रष्ट सबै अस्तव्यस्त भएका अम्बरा वस्त्र आदि, शिर शिरका केश आदि यस प्रकारले केश अस्तव्यस्त भएकी, आफ्ना शरीरमा लगाएका वस्त्र अस्तव्यस्त भएकी उनी रानी बालककी माता त्यो बालकलाई मरेको देखेपछि भुइँमा पछारे। अब यसै बेला चारैतिर हाहाकार भयो, चारैतिर विलाप भयो। राजदरबारमा पनि अन्तपुरमा बस्नेवाला सबै स्त्री पुरुष त्यहाँ दगुर्दै आए। सबैका देखेपछि सबैका मनमा सहानुभूति उत्पन्न भयो, सबै दुखी भए, दुखी भए त्यहाँ रोइरहेका छन्। अनि ती जो अन्य रानीहरू थिए जसका कारणले यो बालक मृत्युको मुखमा पुग्यो, ती अपराधी रानीहरू पनि झुटो स्वाङ गर्दै उनीहरू पनि त्यहीँ नजिकै आएर रुन लागे। हेर्नुहोस् त, यी अपराधीहरूको तप त यहाँ माथि भनियो दारुण चेतसः, यस्ता कठोर हृदय की कति कठोर हृदय भयो होला, आफैले विष दिने, आफैले बच्चालाई मारिदिने, अनि नजिक आएर आफू पनि रुने, आफूले पनि स्वाङ गर्ने यस प्रकारकी। 49 नम्बरलाई हेर्नुहोस् है। ततो नृपान्ता पुरवर्तिनो जन नराश्च नार्यश्च निशम्य रोदनम्। आगत्य तुल्य व्यसनः सुदुःखितास्ताश्च व्यलेकं रुरुदुः कृतागशः। अब ततो नृप अन्तःपुरवर्तिनो, ततः नृप राजाका राजदरबारका अन्तःपुरवर्तिनः अन्तःपुरमा बस्नेवाला, राजदरबारमा बस्ने अन्तःपुरमा बस्नेवाला जना नराश्च नार्यश्च, जना त्यहाँ बस्नेवाला मानिसहरू, नराश्च मानिसहरू पुरुषहरू, नार्यश्च स्त्रीहरू समेत निशम्य रोदनम, जब उनीहरूले रोदन सुने, रोइरहेको यो विलाप, यहाँ रोदनलाई के भन्नुहोस्, रुदन त भइहाल्यो, रोएको आवाज भइहाल्यो, तर रोएको आवाजमा पनि एक पुत्र वियोग सन्तान वियोगको विलाप रहेको छ। यस प्रकारको विलापलाई सुनेपछि, हैन, त्यहाँ सुनेपछि आगत्य तुल्य व्यसन, आगत्य तुल्य व्यसन, तुल्य व्यसन जो त्यहाँ दुःख उत्पन्न भयो, यसमा सहानुभूतिका कारणले आगत्य, अब आफ्नै राजदरबारभित्र अन्तःपुरभित्र त्यहाँ बस्नेवालाले जब सुने राजकुमारको मृत्यु भयो, बालकको मृत्यु भयो, अनि सबै दुखी भए, आगत्य ती त्यहाँ आएर दकुर्दै आए, सुदुःखिताश्च उनीहरू पनि ज्यादै दुखी भए, विलाप गर्न लागे। अनि यसका साथमा व्यलीकम रुरुदुः कृता गसः, अनि जसले ताश्च ज्योति रानीहरू थिइन्, जो अन्य श्रोताहरू थिए, कृतागसः कृतागसः, जसले ती अपराध गरेको थियो, जसले हत्या गरेको थियो, ताश्च व्यलीकम रुरुदुहु, के भनियो, ताश्च ती सौता रानीहरू पनि व्यलीकम रुरुदुहु, व्यलीकम एक किसिमको झुटो स्वाङ पार्दै, हैन, एक किसिमको ढोङ गर्दै, आफ्नो नाटक गर्दै भन्छौँ हैन, यो झुटो स्वाङ पार्दै ती अन्य रानीहरू पनि त्यहाँ आएर रुन लागे। श्रुत्वा मृतं पुत्रमलक्षितान्तकं विनष्टदृष्टि प्रपतन स्खलन पथि स्नेहानुबन्धै धितया शुचा भृशं विमूर्छितो नु प्रकृतैर्द्विजैर्वृतः। यहाँ के भयो, जब राजा चित्रकेतुले थाहा पाए मेरा पुत्रको त यो मृत्यु भइसकेको छ, अनि ज्यादै शोक भयो। अनि के भयो, आँखाका सामुन्ने नै सारा संसार अँध्यारो लाग्न लाग्यो। अनि जसो तसो मन्त्रीहरूले लिएर आए, आफन्तहरूले लिएर आए, ब्राह्मणहरूले लिएर आए। अनि जहाँ बालक मृत शरीर त्यहाँ पल्टेको थियो, त्यसैका नजिक, त्यसैका चरणका नजिक पल्टिए राजा। राजा पनि मूर्छित भएका छन्। जस्तो अवस्था रानीको थियो, न केशको चिन्ता न वस्त्रहरूको चिन्ता, अस्तव्यस्त भएका, बडा दुखी भएका राजा एकदमै ज्यादै मूर्छित भएर त्यही पल्टिए। यो हजुरको 50-51 यहाँनिर यही विलापका कुराहरू छन्।
र 50 नम्बरको श्लोकलाई शब्दको अर्थको रूपमा यसलाई हेर्नुहोला। श्रुत्वा मृतम पुत्रम अलक्षितान्तकम, पुत्रम मृतम श्रुत्वा, अब राजाको कुरा आयो, पुत्रलाई मृतम मर्यो है, मर्यो मरेको यस प्रकारले श्रुत्वा जब राजा चित्रकेतुलाई पितृ के अरे पुत्रको मृत्यु भयो यस प्रकारले जब सुने, त यहाँ सुन्न त सुन्यो, अहिले राम्रै भएको कसरी मर्न सक्छ? अलक्षित अन्तकम, मर्नु पर्नेवाला कुनै कारण नदेखिएको, कुनै कारण नभएको हैन, अलक्षित अन्तकम, यो मृत्युको अवस्था आउनु पर्नेवाला कुनै कारण लक्षित नभएको अलक्षित। अब यस्तो भएपछि जब सुने कि छोराको मृत्यु भइसकेको छ, विनष्ट दृष्टि, अब आँखाको दृष्टि पनि देखिँदैन, कहाँ जाने हो, कहाँ बाटो हो, आँखामा पनि अँध्यारो छायो। प्रपतन स्खलन पथि, अगाडि हिँड्न थाले त प्रपतन प्रपतन ती ढल्न थाले हैन, पछारिँदै गए, स्खलन ढल्दै गए, कहाँ? पथि मार्गमा। यो भन्न खोजेको के हो? पछारिँदै ढल्दै उठ्दै आँखा बन्द भएका अन्यका सहायताले राजा त्यहाँ पुगे। स्नेहानुबन्धै धितया शुचा भृशं, स्नेहानुबन्धै धितया, स्नेह अनुबन्धै, एकदमै ज्यादा स्नेहका कारणले जो बढिरहेको छ, ए धितया जो वृद्धिलाई प्राप्त गरिरहेको छ, शुचा भृशम, भृशम एकदमै ज्यादा बारम्बार, शुचा शोकका कारणले हैन, शोकका कारणले के भयो? विमूर्छितो मूर्छित भएका, अनुप्रकृतिर द्विजैर्वृतः, अनि मूर्छित हुँदै बाटोमा पछारिँदै बाटोमा ढल्दै, अनि विनष्ट दृष्टि आँखा पनि नदेख्नेवाला, अर्थात् आँखाको अगाडि अँध्यारो छाएका यस प्रकारका ती राजा अनुप्रकृति आफ्ना पछि पछि जो प्रकृति भन्नाले मन्त्रीगण अन्य सहयोगी सेवकहरू उनीहरूद्वारा घेरिएका, साथमा द्विजैर्वृत ब्राह्मणहरूका द्वारा घेरिएका भए पनि लड्दै पड्दै भन्छन्, पछारिँदै लड्दै बल्ल तल्ल आफ्नो स्थानमा जहाँ त्यो बालक रहेको छ त्यस स्थानमा आइपुगे। आइपुगेर के भयो? यसलाई हेर्नुहोस्। पपात बालस्य सपादमूले मृतस्य विस्रस्त शिरो रुहाम्बरः दीर्घं श्वसन बाष्प कलो परोधतो निरुद्ध कण्ठो न शशाक भाषितुं। स बालस्य पादमूले पपात। कस्तो बालस्य? मृतस्य बालस्य पादमूले पपात। मृतस्य ती राजा मरेका बालस्य बालकको पादमूले गोडा भएको नजिक चरणतिर हैन, बालकको गोडामा नै पपात पपात ढले पछारिए। विस्रस्त शिरोरुहाम्बर, अनि यहाँसम्म के भइसकेको थियो? विस्रस्त शिरोरुह अम्बर, कपालहरू केशहरू जथाभावी छरिएका छन्, अस्तव्यस्त भएका छन्, वस्त्रहरू पनि अस्तव्यस्त भइसकेका छन्। अनि यहाँसम्म आइपुग्दा राजाको स्थिति कस्तो भयो? दीर्घम श्वसन, जोर जोरले, दीर्घम भन्नाले लामो लामो श्वास लिइरहेका, वाष्पकलो परोधतो, अनि आँखा कस्ता? आँखा आँसुले भरिएका, वाष्पकला उपरोधत, वाष्पकलोपरोधत, जोर जोरले लामो लामो श्वास लिइरहेका छन्, आँखा आँसुले भरिएका छन्, घाँटीबाट केही बोल्न सकिएको छैन, निरुद्ध कण्ठ, आवाजै आउँदैन नि, घाँटी रोकिएको जस्तो निरुद्ध कण्ठ, घाँटी बसेको छ, बाँधिएको छ। न शशाक भाषितुम, के बोलोस् राजा, यहाँ बोल्नु पो के छ र? जसका लागि प्रयत्न गरेका थिए, अंगिरा ऋषिले बडा कृपा गरेर जो पुत्र प्रदान गरेका थिए, त्यही पुत्रको वियोग भयो। अब के बोल्ने? न शशाक भाषितुम, न शशाक ती राजाले बोल्न सकेन, हैन, भाषितुम बोल्न सकेन। अब यहाँनिर मन्त्रीहरू सब साथमा लिएर आए। अनि शरीरको अवस्था यस्तो थिएन आफै हिँड्न सकोस्। बालकका चरणसम्म आइपुगे, शरीर केश सब अस्तव्यस्त भए, गला पनि अवरुद्ध भएका कारणले विलाप पनि बोल्न पनि सकेन, ज्यादा बोल्न पनि सकेनन्। अब त्यही रानी पनि छिन्, रानीले पनि पतिलाई देखे, अनि पति पत्नी राजा रानी दुवै त्यहाँ भए। अनि आफ्नो एकमात्र छोरालाई मरिसकेको देखेर अब ती सबैका सामुन्ने रानी पनि अनेक प्रकारले मनका पीडाहरू बढ्दै जान्छन् नि। एक कल्पना गरेको हुन्छ, मेरो बालक यस्तो होला, म यो गरौँला ऊ गरौँला, हामी वृद्ध हुँदै जाउँला, भएपछि हाम्रो सन्तानले हामीलाई टेवा देला, हाम्रो मद्दत गर्ला, यो राज्यको सञ्चालन गर्ला, कति हर्षित भएका थिए उनी। अनि जब देखे यो सबै सपनाहरू चकनाचुर भए त कति दुःख हुन्छ, हैन? जब एक आफ्ना भविष्यका प्रति अनेक प्रकारले एक विचार गरेको हुन्छ, सपना बोकेको हुन्छ, यी सबै सपनाहरू एक्कासी सबै समाप्त भएको देखेपछि मनको पीडा कति बढेको हुन्छ। त यहाँ रानी आदि अनेक प्रकारले विलाप गर्न लागे। पतिम निरीक्ष्योरु शुचार्पितम तदा, पतिम निरीक्ष, पतिलाई देखिन्, आफ्ना पतिलाई के देखिन्? उरु शुचार्पितम, एकदमै ज्यादा पति पनि, उरुको अर्थ भयो ज्यादै, शुचार्पितम, शुच भन्नाले शोकमा अर्पित भएका, शोकमग्न भएका, शोकले व्याकुल भएका, शोकले दुखी भएका, यस प्रकारका आफ्ना पतिलाई देखेर तदा मृदम जबालम, अनि त्यही एकातिर पति रोइरहेका छन्, अर्कोतिर देख्छिन् त बालम मृतम, आफ्ना मरिएको एकमात्र सन्तान आफ्नो बालक आफ्नो छोरालाई मरिसकेको देखेर सुतम एक सन्ततिम, बालक कस्तो एकमात्र सन्तति भएको, यस प्रकारको सब देखेर जनस्य त्यहाँ रहेका मानिसहरू, अन्तःपुरका दरबारियाहरू, मन्त्रीहरू, सेवकहरू सबैको राज्य, राज्य भन्नाले रानीले, प्रकृतेश्च मन्त्री आदिको पनि हृद्रुजम। यो हृद्रुजम भनेको के हो? मनको पीडा, हृदयको व्यथा भन्छन् नि, मुटु चिरिएको। यसलाई हृद्रुजमलाई पनि दुईटा अर्थ, दुईटा शब्दमा विच्छेद गरिदिनुहोस्। हृद, हृद माने हृदयको, रुजम माने रोग, पीडा, हैन? हृदरुजम हो त एक शब्द। यसलाई दुईमा हामीले विभाजन गरिदिएपछि शब्दको अर्थ आउँछ। के शब्दको अर्थ भयो? हृद रुजम, मनको जो पीडा छ, यो अर्थ आयो है त, हृदरुजम। अनि सबै मन्त्री आदिको पनि मनको पीडालाई सती राज्ञी, ती पतिव्रता रानीले पनि दधाना बिललाप चित्रधा, सबै छन्। पति आफू शोकमा पीडित छन्, बालक मरिसकेको छ, अन्तःपुरका सबै सेवक सेविका, दरबारियाहरू, मन्त्री आदि उनीहरू पनि यहाँनिर शोक व्यक्त गरिरहेका छन्। त यस्तामा शोक, सबैको शोकलाई बढाउँदै, झन झन बढाउँदै, दधाना झन झन बढाउँदै बिललाप चित्रधा, बिललाप चित्रधा, चित्रधा अनेक प्रकारले, विविध प्रकारले बिललाप, विलाप गर्न लाग्यो है। यहाँनिर रानीले गरेको विलापका बारेमा, त्यहाँको अवस्थाका बारेमा। अब पहिले रानीले जो विलाप गरिन् अनि आँखाबाट आँसुका धाराहरू बगेर आएका छन्, शरीरमा लागेको कुमकुम लागेको छ, केसर लागेको छ, शरीरमा छातीमा चन्दनको लेप लागेको छ, अनि आँखाबाट आँसु बग्दै गएपछि कुमकुम, केसर, चन्दन यी सबै भिज्दै गए, अनि शिर आदिमा सजिएका फुलहरू खस्दै गए, अनि कपालहरू चारैतिर छरिएका छन्, अस्तव्यस्त भएका छन्। अनि यस प्रकार जसरी कुनै एउटा चरीले आफ्नो सन्तानलाई नपाएपछि ठुलो स्वरले जसरी शोक गरेर एकदमै बेसरी रोइरहेकी हुन्छ, त्यसै प्रकारको यहाँनिर रानीको अवस्था देखियो। स्तनद्वयं कुङ्कुमगन्धमण्डितं निषिञ्चति साञ्जनबाष्पबिन्दुभिः विकीर्य केशान् विगलत स्रजः सुतं शुशोच चित्रं पुररीव सुस्वरं। स्तनद्वयं माथिबाट यति रोएकी छन्, यहाँबाट बग्दै आएर जति कुमकुम छ, गन्ध छ, यो यहाँ चन्दन आदिको लेप छ, यहाँसम्म आउँदै स्तनद्वयम आफ्ना दुवै स्तनलाई पनि निषिञ्चति भिजाउँदै यति रोइरहेकी छन्। चन्दन आदि सबै बगेका छन्, गन्ध आदि सबै बगेको छ, जो पहिले सुशोभित थियो अब बगेको छ। निषिञ्चति यसलाई भिजाउँदै साञ्जन बाष्प बिन्दुभि, साञ्जन अञ्जनका सहित आँखोमा त्यो गाजर लगाएको हुन्छ, अनि त्यो सबै वाष्प बिन्दु भई जो आँखाबाट आउनेवाला आँसुका धाराहरू छन्, आँसुका थोपाहरू छन्, त्यसलाई पनि गाजललाई पनि बगाउँदै गरेको, कुमकुमलाई बगाएको, केसरलाई बगाएको, चन्दन आदिको लेपलाई पनि बगाउँदै गरेको, स्तनलाई भिजाउँदै अगाडि गएको, विकीर्य केशान अनि आफ्ना कपालहरूलाई चारैतिर फिजाएकी, विगत स्रज, स्रज भन्छ फुल, अनि शिरमा रहेका जो फुल थिए विगत ती पनि चारैतिर खसेका छन्। सुतम सुशोच, आफ्ना छोराका विषयमा सुशोच शोक गर्न लागिन्। चित्रम, कसरी शोक गर्न लागिन्? चित्रमको अर्थ विचित्रम विविधम भन्ने अर्थ हुन्छ। अनेक प्रकारले शोक गर्न लागिन्। कसरी? कुररीव सुस्वरम, कुररी भन्छ न्याउली चरीले जसरी आफ्नो सन्तानको विरहमा सुस्वरम भन्नाले ठुलो स्वरले शोक गर्छे, त्यस्तै न्याउली चरी रोए झैँ बेसरी रुँदै पुत्रका शोकमा अनेक प्रकारले शोक गर्न लागिन्। यस प्रकारको शिरमा गुथेका मालाहरू अनि केशहरू फिजिएका, त यहाँ महारानी यस प्रकारले विलाप गरिरहेकी छिन्। 54 नम्बरमा पुगे है। अहो विधाता त्वमतीव बालिशो यस्त्वात्मसृष्ट्य प्रतिरूप मीहसे परेनु जीवत्य परस्यया मृतिर् विपर्ययश्चेत् त्वमसि ध्रुवः परः। यहाँनिर शोक गरेको, यहाँनिर कस्ता शब्द यहाँनिर बताइएका छन्, यसलाई हेर्नुहोस्। अहो विधाता त्वम अतीव बालिशो, हे विधाता तिमी त ठुलै मूर्ख रहेछ। बालिशः मूर्ख, बालिशः मूर्ख। अहो विधाता त्वम अतीव बालिशः असि, हे विधाता तिमी त साँच्चै धेरै ठुला मूर्ख रहेछौ। किन भन्यो? यस्त्वात्मसृष्ट्य प्रतिरूप मीहसे, यह तु आत्मसृष्ट्य प्रतिरूपम ईहसे, यस्तु जसले जो तिमीले आत्मसृष्टि आफूले सृष्टि गरेको जो प्रक्रिया छ त्यसलाई पनि त्यसैका प्रतिरूपम त्यसैका विरुद्ध ईहसे चेष्टसे, त्यसैका विरुद्ध तिमी चेष्टा गरिरहेका छौ, हैन? आत्मसृष्टि अप्रतिरूपम अननुरूपम चेष्टसे, तिमी चेष्टा यस प्रकारले गरिरहेका छौ, आफ्नै विरुद्ध गइरहेका छौ। परेनु जीवत्य परस्य या, परे आफूभन्दा पनि ज्येष्ठ माथिका बुढा आमा बुबाहरू, अनिजीवती अनुजीवती, उनीहरू अहिले बाँचेकै छन्, जीवितै छन्। अपरस्य माथिका बाँचेका छन्, माथिका जीवितै छन्। अपरस्य अनि जो तल तल रहेका, अपर भन्नाले तल तल रहेका, यानि कि भर्खरैका बच्चाहरू, साना नानीहरू, या जुन मृत्यु जो यो मर्ने जो अवस्था छ, मर्ने जो क्रम छ, विपर्यय चे, है। अब यो त उल्टो भयो, यो त तिम्रो उल्टो बानी भयो। चेत यस्तै हो भने, यदि यस्तै तिम्रो विधान हो भने त्वमसि ध्रुवः परम, त्वमसि तिमी पनि कस्ता रहेछौ, ध्रुवः निश्चय पनि सधैँका लागि परः यी प्राणीहरूका शत्रु रहेछौ। तिमी त सबै प्राणी जातका दुश्मन रहेछौ, हैन?
शत्रु रहेछौ। तिमी आफ्नै आफ्नो सृष्टिका प्रतिकूल आचरण गरिरहेका छौ। वृद्धहरू जीवित छन्, बालकको मृत्यु हुन्छ, कहीँ यस्तो हुन्छ? अब यसो भएमा अब वृद्धहरूको सृष्टि सामर्थ्य समाप्त भयो, बालकहरू मर्दै जाने हो भने यो सृष्टिको पनि नाश हुँदैन ल भन्नु। अनि यदि यस बेला यस्तो भन्छौ कि म आफ्ना सृष्टिका नै विपरीत छु, अब यदि तिमी विपरीत छु भन्छौ भने यो प्राणीहरूलाई ज्यादै दुख दिने कारणले तिमी दयालु होइनौ, तिमी प्राणीहरूका शत्रु हौ। म त यस्तै हुँ भन्छौ भने तिमी मूर्ख रहेछौ, प्राणीहरूका शत्रु रहेछौ विधाताका प्रति। यस प्रकारले विलाप गरिरहेकी छिन् को रानी कृतद्युति। नहि क्रमश्चेदिह मृत्यु जन्मनो शरीरिणामस्तु तदात्म कर्मभिः यः स्नेह पाशो निज सर्ग वृद्धये स्वयं कृतस्ते तमिमं बिभृष्यसि। अब यो साँच्चै यो संसारमा प्राणीहरूको जन्म हुने मृत्यु हुने अब क्रमबद्ध नियम हुँदैन भन्छौ भने त्यो जन्म मृत्युको व्यवस्था जीवहरूको आफ्नै कर्महरूका कारणले नै होस्, तिम्रो के काम? यदि आफै आफ्नो कर्म व्यवस्थाले हुने हो भने हे विधाता तिम्रो काम छैन, हैन? तिमीद्वारा तिम्रो सृष्टि बढाउनका लागि जुन यो स्नेहको डोरी यो बनाइएको थियो, जो पुत्रका साथमा, पुत्रीका साथमा, सन्तानका साथमा माता पिताको जो मायाको एउटा डोरी हुन्छ, यो डोरीलाई तिमी आफै छिनाइरहेका छौ, हैन? यस्तो तिमीले किन गरिरहेका छौ? यहाँ त बालकहरू भएपछि बुढाबुढीका ज्येष्ठ श्रेष्ठका प्रेम पात्र हुन्छन् नि। अब यस्ता प्रेम पात्र बाबुहरूलाई, बच्चाहरूलाई, यिनीहरूलाई मृत्युको स्थानमा पुर्याइदिनु अनि यो स्नेहको डोरीलाई चुडाइदिनु, यो सबै दोष हे विधाता यो तिमीमा जान्छ। नहि क्रमश्चेद इह मृत्यु जन्मनो, न हि क्रमः चेद इह, इह भन्नाले यस संसारमा, हि निश्चय पनि मृत्यु जन्मनो क्रम न, जन्म र मृत्युको कुनै क्रम कुनै नियम नचेद यहाँ छैन यदि भन्छौ भने, कसको? शरीरिणा प्राणीहरूको यो संसारमा जन्म मृत्युको कुनै यस्तो बन्धन छैन, कुनै यस्तो नियम छैन। अस्तु तदात्म कर्म भी, यदि यस्तो हो भनेपछि यो जन्म मृत्युको व्यवस्था आत्मकर्म भी आफै आफ्ना कारणले हुने हो भनेपछि अस्तु होस्, अब तिम्रो के काम छ यहाँ? विधाताको के काम? आफै जन्मने आफै मर्ने भएपछि तिम्रो पनि केही काम भएन। यह स्नेह पासो निज सर्ग वृद्धये, यह स्नेह पास जो यी आफ्ना सन्तान उत्पन्न भएपछि यी सन्तानहरूका साथमा जो नदेखिनेवाला मायाको डोरी जो बाँधिन्छ, स्नेह पास रूपी स्नेह रूपी जो डोरी बाँधिन्छ, निज सर्ग वृद्धये, निज सर्ग वृद्धये आफ्नो सर्ग माने सृष्टि वृद्धये बढाउनका लागि स्वयं कृतस्ते स्वयं आफैले जो तिमीले कृतते जो तिमीले आफैले बनाएका थियौ, हैन? तम इमं विवृक्षसि, त्यो जो आफै यो सबै कुरालाई यो बनाएका थियौ, तम इमं विवृक्षसि, यसलाई स्वयं छिनाइरहेका छौ है। अब यो सम्बन्धको स्नेहपास तिमीले बनायौ, यस्तो हामीलाई भयो। यहाँनिर आफ्नो सृष्टि बढाउनका लागि यी सबै चाहियो नि, स्नेहपास आदि। अनि यो सबै सन्तति रूपी डोरीलाई तिमीले यी बच्चाहरूलाई मारेर यो आफ्नै हातबाट आफूले बनाएको यो व्यवस्थालाई तिमी नष्ट गरिरहेका छौ है। यहाँनिर भन्यो, जब भर्खरका यी सासाना बच्चाहरू मर्छन्, नयाँ बच्चा जन्माउन नसक्ने बुढाहरू मात्र बाँकी रहन्छन्, तब सृष्टिको क्रम त अवरुद्ध भयो नि। यसकारण यहाँ विधातालाई के भनियो, आफ्नै सृष्टि नियमका तिमी विरोधी हौ भनेर भनियो हैन। त कर्महरूको कारणले नै व्यक्तिको जन्म मृत्यु हुन्छ भनेर अब विधाताले पन्छिन त मिल्दैन। यहाँ कर्मको प्रेरक विधाता भएको यस्तो अवस्थामा स्नेहको डोरी चुडाएको दोष उनैलाई जान्छ। यो सब यो गर्नेवाला तिमी हौ हे विधाता भनेर रानीले भनिरहेकी छिन्। 56 नम्बरको श्लोकलाई पढौँ है। त्वं तात नार्हसि च मां कृपणामनाथां त्यक्तुं विचक्ष्व पितरं तव शोकतप्तम्। अञ्जस्तरेम भवता प्रजदुस्तरं यद ध्वान्तं नया यकरुणेन यमेन दूरम्। त्वं तात नार्हसि, हैन, हे तात। अब यहाँ तात भन्नाले आफ्ना बच्चालाई भनिरहेकी छिन्। हे बाबु, हे तात, तात शब्द आफ्ना पुत्रका लागि। त्वं न अर्हसि, तिमी यहाँ न अर्हसि, तिमी योग्य छैनौ। के का योग्य छैनौ हे बाबु? तिमी हामीलाई छोड्ने योग्य छैनौ। अब मरेका बालकका प्रति यस प्रकारले कृतद्युति रानी विलाप गरिरहेकी छिन्। त्वं तात न अर्हसि, तिमी हामीलाई छोडेर जान सक्दैनौ। च माम कृपणाम अनाथाम, म यस्ती दुखी भएकी, कृपण भएकी, मलाई छोडेर जान सक्दैनौ। अनाथाम, म अनाथ भएकी, मलाई तिमी छोडेर जान सक्दैनौ। त्यक्तुम विचक्ष्व, त्यक्तुम, त्यक्तुम न अर्हसि, त्यक्तुम माथि छोड्न, न अर्हसि, यो त्यक्तुम शब्द नार्हसीका साथमा जोडियो। हे तात त्वं त्यक्तुम न अर्हसि, हामीलाई जो कृपण अनाथ हामीलाई छोड्न सक्दैनौ, योग्य छैनौ। विचक्ष्व पितरम तव शोकतप्तम, तव शोकतप्तम पितरम विचक्ष्व, तिम्रो शोकमा तप्तम तपिरहेका जलिरहेका हेर त, तव पितरम आफ्ना पितालाई एकछिनका लागि विचक्ष्व हेर त, हैन, हामीलाई हेर, पितालाई हेर। अन्जस्तरे भवता प्रजदुस्तरम यत, अन्ज, अन्ज सजिलैसँग, तरेम हामी तर्नेछौँ, कहाँ? भवता प्रजदुस्तरम यत, भवता तिमीका द्वारा, प्रजदुस्तरम यद, प्रज अप्र, प्रजदुस्तरम यहाँ अ, भवता अप्रजदुस्तरम। अब यहाँनिर अप्रज सन्तान नभइकन, दुस्तर तर्न नसकिनेवाला, यद जो हैन के छ, ध्वान्तम, ध्वान्त भनेको अन्धकारले युक्त भएको जो नरक छ, त्यो नरकलाई यदि तिमी भयौ भने हामी सजिलै अन्जस्तरेमा हामी सजिलै तर्नेछौँ। नयाह्य करुणेन, नयाही हे बाबु तिमी नजाऊ हामीलाई छोडेर, अकरुणेन यदि जाँदा निर्दयी तिमी नबन।
यमेन दूर, यमराजसँग दूरम हामीलाई यहाँ टाढा गरेर तिमी नजाऊ यमराजका साथ, हामीबाट टाढा दूरम हैन, या हामीलाई टाढा राखेर या हामीबाट टाढा रहेर तिमी नजाऊ। त हे बाबु, तिमी बिना म ज्यादै दुखी छु, अनाथ छु। तिम्रा पितालाई पनि हेर, हामी दुवैलाई हेर, हामी दुवैलाई तिमी कसरी छोड्न सक्छौ ल भन त। अनि पुत्रका रूपमा तिमीलाई पाएर यदि तिमी भएनौ भने हामी नरक जान्छौँ, यदि तिमी भयौ भने हामी यो नरकबाट सजिलै तर्नेछौँ। यो निर्दयी यमराजका साथमा तिमी नजाऊ हैन, यमराजका पछि पछि लागेर हामीबाट टाढा तिमी नजाऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।